Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पाउन्ड इन्ट्रेस्टको एक्सर्साइज 3.1 को क्वेसन नम्बर 3 हेर्दैछौँ। The compound interest on the sum of money in 2 years at the rate of 10% per annum will be Rs 420 more than simple interest. Find the sum. क्वेसनमा चाहिँ कुनै एउटा सम अफ मनीको चाहिँ 10% ब्याज दरमा 2 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा 420 रुपियाँले बढी हुने रहेछ भने जम्मा पैसा चाहिँ कति थियो भनेर सोधेको छ। सो हामी यसको सोलुसनतिर लाग्छौँ। हामीलाई गिभन छ time T is equals to 2 years given छ हामीलाई र रेट अफ इन्ट्रेस्ट are हामीलाई गिभन छ 10% पर एनुम। हामीलाई प्रिन्सिपल दिएको छैन, प्रिन्सिपल निकाल्नु पर्नेछ। अब हामी let principal be RS P भनेर सपोज गर्छौँ। अब हामीलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा 420 रुपियाँले बढी छ भनेर क्वेसनले भनेको छ। यसको मतलब compound interest minus simple interest equals to Rs 420 हुने रहेछ। अब हामी चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ अनि सिम्पल इन्ट्रेस्ट निकाल्छौँ र त्यसको भ्याल्युहरू चाहिँ compound interest minus simple interest equals to Rs 40 यो इक्वेसनमा लगेर राख्छौँ अनि प्रिन्सिपल निकाल्छौँ। सो यहाँ हेरौँ हामी कसरी सल्भ गर्छौँ त। हामी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ पहिला। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला छ हामीसँग P bracket 1 plus R divided by 100 को पावर T minus 1। So हामीले प्रिन्सिपललाई चाहिँ P नै सपोज गरेको छौँ अनि हाम्रो रेट भनेको 10% छ र हाम्रो टाइम भनेको 2 इयर्स छ। सो यसलाई P को टर्ममा निकाल्दा 21P divided by 100 आउने भयो। सो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 21P divided by 100 हुने भयो। अब हामी यस्तै गरी सिम्पल इन्ट्रेस्ट पनि निकाल्छौँ। सिम्पल इन्ट्रेस्टको फर्मुला छ P into T into R divide by 100। P भनेको हामीले P नै सपोज गरेको छौँ प्रिन्सिपललाई, टाइम छ हाम्रो 2 इयर्स र रेट छ 10%। सो यसरी हाम्रो सिम्पल इन्ट्रेस्ट चाहिँ P को टर्ममा P by 5 आउने भयो। Then by क्वेसनले के भनेको छ त कम्पाउन्ड इन्ट्रेस्ट, यो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा 420 रुपियाँले बढी छ भनेको छ। त्यसको मतलब compound interest minus simple interest equals to Rs 420 हुने भयो। अब हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट छ 21P divided by 100 अनि सिम्पल इन्ट्रेस्ट छ P by 5, यो बराबर 420 रुपियाँ आउने भयो। अब हामी यो इक्वेसनलाई सल्भ गर्छौँ। Or 21P divided by 100 minus हामीले यो एलसिएम लिँदा चाहिँ 100 एलसिएम हुने भयो। सो यहाँ चाहिँ 20P हुने भयो is equals to Rs 420 or 21P minus 20P भनेको P हुने भयो, P divided by 100 into Rs 420। Therefore P भनेको चाहिँ Rs 42,000 निस्किने भयो। सो यसरी चाहिँ हामीले compound interest minus simple interest को रिलेसनलाई लिएर चाहिँ प्रिन्सिपल निकाल्यौँ। सो यो क्वेसनमा चाहिँ हामीलाई टाइम दिएको थियो, रेट दिएको थियो अनि कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स दिएको थियो र हामीलाई P निकाल्न सोधेको थियो। भने हामीले यो च्याप्टरको क्वेसन नम्बर 1 मा चाहिँ यस्तै खालको न्युमेरिकल सल्भ गरेको थियौँ। त्यसमा चाहिँ हामीलाई यो टाइम दिएको थियो, रेट दिएको थियो अनि प्रिन्सिपल दिएको थियो भने यो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स निकाल्न सोधेको थियो र हामीले यो क्वेसन नम्बर 3 मा चाहिँ यसको ठ्याक्कै उल्टो गर्यौँ। यसमा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स दिएको थियो, टाइम र रेट दिएको थियो र हामीलाई प्रिन्सिपल निकाल्न सोधेको थियो। सो हामीले चाहिँ यसरी सल्भ गरेर प्रिन्सिपल निकाल्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ अर्कै फरक खालको न्युमेरिकल लिएर आउँछौँ। सो आजको भिडियोलाई यति नै।